नेकपा माओवादी केन्द्र कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। शुक्रबार सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा दिएपछि प्रदेश सरकारबाट माओवादी बाहिरिएको हो। प्रदेश सरकारमा माओवादी केन्द्रबाट 3 जना मन्त्री र 1 राज्य मन्त्री थिए। 17 असारमा केन्द्रमा सत्ता समीकरण परिवर्तन भए पनि प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिएको थिएन। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफूलाई अप्ठ्यारो भएको बताएपछि मन्त्रीहरूले राजीनामा बुझाएका हुन्। माओवादीबाट प्रदेशमा गणेश उप्रेती भौतिक पूर्वाधार, राजेन्द्र कार्की स्वास्थ्य, नारायण बुर्जा मगर पर्यटन तथा वन वातावरण मन्त्री र वन्दना झागड वन पर्यटन तथा वातावरण राज्य मन्त्री रहनु भएको थियो। सरकार छाड्नु अघि पत्रकार सम्मेलन मार्फत मुख्यमन्त्रीले सहमतिको सरकार बनाउन चाहेको कारण केन्द्रमा समीकरण फेरे पनि प्रदेश सरकारमा बसेको बताइएको छ। मुख्यमन्त्रीले सहमतिको सरकार बनाउन नसक्ने बताएपछि सरकार छाडेको माओवादीले जनाएको छ। समर्थन फिर्ताको विषयमा भने संसद सुरु भएपछि निर्णय गर्ने बताइएको छ।